ल के दिएको अरे?
मुस्कान।
मुस्कान पासा होला नि।
पासा।
मुस्कान पासा।
ओ पासा।
निन्द्रामा के अरे, उठेर होइन के अरे।
पासा।
जोया, अजया, जोया नखोइ, निन्द्राले मक्ख परेछ। जोया न बोया होइन।
आज घाम लागेको छ कि तिमी चाहिँ के खानु लागेको?
दुध र ओटमिल।
तिम्रो सक्यो भयो ओटमिल, अब ओटमिलै खाऊ कि?
दुध खाइन्छ क्या त्यस्तो गरे।
तर खा नि त दुध के गर्छ झन्डै पच्यो है।
खान्छ दुध, झोल त ए घिउ त के खाओस्।
खा घिउ पनि त्यतिको त खाएको हो नि, पचेछ नि त झन्डै।
अब चाहिँ कपाल झर्न थालेछ मेरो। अस्तिसम्म केही झर्दैन थियो।
हो र?
अब यो बोल्ने बेला झन् कस्तो झर्छ, फलाकुलो हुने
अँ हो,
के बोल्ने बेला हो?
बेलामा।
अस्तिसम्म एउटा नि
हो र?
नानी
नझर्ने कपाल, अहिले कपाल कोर्दा त कपाल पनि पातलो भयो जस्तो फिल भयो भाइ। त्यस्तो हुने रहेछ क्या।
नानी बोल्दाखेरि कपाल।
अब काटिदिने हो तिम्रो कपाल,
अँ, अब यत्रो गरिदिने,
प्रेग्नेन्सीभरि कुर्यो।
अब यत्रो गरिदिने केटाले यस्तो।
ल खाऊ खाऊ। ल आज बुढी तङ्ग्रिएर चटपट खान पाइएको छ, चटपट र बर्गर खाए। ल थोरै थाप्नु न मम्मी। खाए है, खाएँ मम्मी। एकदम सिम्पल। बिचरा बुढी झरेर यति बनाएको। हामी हस्पिटल जानु अगाडि खाएको थियो होला है मम्मी एकचोटि, त्यसपछि अहिले खाएको।
जोया नपाउँदै।
घरमै बनाएको चिकन बर्गर।
के हो?
चिकन बर्गर
त्यो चकोरी के हो चुहेको?
खाने हो, बनाइन्छ। लेटिस र यो मात्रै बनाइदिन्छु क्या,
के खान दियो होला त्यस्तो? भरे मलाई त यत्रो खायो।
दामी भयो। यसको अगाडि त के म्याकडोनल्डको बर्गर।
म्याकडोनल्ड मायो मात्रै नि त।
मलाई त्यस्तै मनपर्छ फेरि।
त्यस्तो बाटो खर्च हुने होला।
क्या भोक लाग्छ बिहान एक्सर्साइज गरेर ओटमिल खाएको थिएँ एक बल, अनि एक कप कफी। अनि अहिले कति बज्यो? 3 बजी होला। एक बाटै। गाइस सही मिठो भइरह चटपटे। ल गाइस आजको कुक चाहिँ म सो मम्मीलाई पनि होइन पालो दिनु पर्यो भनेर मैले चाहिँ आज है चिकन करी मम्मी र मलाई, यो चाहिँ ब्रोइलर चिकन हो, हल्का ग्रेभी बनाउने भनेको त्यस्तै भयो साथीहरू है। यहाँ चिकन करी बन्दैछ अनि यो चाहिँ रोशनीलाई भात, अब सुत्केरीलाई फ्रेस फ्रेस खुवाउनु पर्छ नि त, हामीलाई चाहिँ बासी भात छ मम्मी र मलाई।
अनि यो वाटरमेलन किनेर आएको मैले चाहिँ आज टन्न फ्रुट्सहरू लिएर आएको थिएँ है। फ्रुट्सहरू, अङ्गुरहरू हेर्नु त्यो कत्रो अङ्गुर हो किन यो, क्यामेरामा ठुलो नदेखेला, कसै ठुलो छ है फेरि, मेरो औँला हेर्नु न ल। अनि सुन्तला खानु मन लाग्यो भने सुन्तला ल्याइदिएको। अनि यहाँ चाहिँ रोशीलाई दाल, आज चाहिँ रोशीलाई दाल भात अनि अन्डा खान्छु भन्दै थियो। त्यही हो गाइस, आज मैले बेबीको रेजिस्ट्रेसन गराएर आएँ। हाम्रो नयाँ प्यारेन्ट्सहरू हुनुहुन्छ भने युकेमा कस्तो चल्छ भने हजुरको बेबी बोर्न भइसकेपछि चाहिँ हजुरहरूलाई एउटा रेड बुक दिन्छ। रेड बुकमा चाहिँ हजुरको सबै बेबीको कति बजे बर्न भएको, कति वेट, सबै डिटेल्सहरू हुन्छ। रेड बुक भनेको चाहिँ हजुरहरूको बेबीको लाइक जन्म कुण्डली जस्तो हो। अनि हजुरहरूले चाहिँ त्यो रेड बुकमा चाहिँ फ्रन्टमा एउटा नम्बर हुन्छ, त्यो नम्बरमा फोन गरेर चाहिँ हजुरहरूले आफ्नो ठाउँको डिटेलहरू दिने, अपोइन्टमेन्ट बुक गराउने। अनि हजुरको नजिकको सपोज अब ननिटनमा हुनुहुन्छ भने हामी चाहिँ ननिटनमा त्यो रिभर्सली पार्कमा त्यो न्यू रेजिस्ट्रेसन अफिस हुन्छ, त्यहाँ गएर अपोइन्टमेन्ट बुक गराउने, फोन गरेर बुक गराउनु मिल्छ। फोन गरेर बुक गराइसकेपछि के के चाहिन्छ भने आमाको प्रमाणपत्र, बाबाको प्रमाणपत्र, कि जे भए नि हुन्छ, पासपोर्ट, बायोमेट्रिक, ड्राइभिङ लाइसेन्स, अनि बेबीको डिटेल्सहरू, बिहे भएको दिन, अनि बाबुआमा जन्मेको ठाउँ, के भन्छ ठेगाना, यति भएपछि तपाईँहरूलाई बेबीको बर्थ सर्टिफिकेट पनि ड्याङ ड्याङ सबै त्यहीँ प्रिन्ट गरेर दिन्छ। अनि एउटा बर्थ सर्टिफिकेटको चाहिँ 11 पाउन्ड लाग्दो रहेछ। सो सबै हाम्रो नयाँ प्यारेन्ट्सहरूको लागि इन्फर्मेसन दिएको। सो म चाहिँ अब सबै कुरा सेयर गर्न चाहन्छु होइन। अब म पनि नयाँ थिएँ नि त, मलाई पनि खासै थाहा थिएन, बिस्तारै मैले गर्दै थाहा हुँदै गइरहेको छ। सो म चाहिँ अब खाना पकाइसकेपछि आज आनन्दले बसेर खाइन्छ। हेलो बजे आमा,
हेलो।
कस्तो चलिरहेछ दिनचर्या?
यसरी पो
यसरी
माछा के
ट्याब्लेट चार्ज भयो? बजे आमा, अब एउटा नातिनी हुँदै सास फेर्नु, दुईवटा नातिनी भएपछि त के गर्छौ?
गर्छ, कहाँ हिँडिजान्छ म के बस्छ नातिनी हेरेर।
आजकल त राति पनि आउँदैनन् बजे आमा त।
म त सिटामोल खाएर सुतेको त थाहा नै पाइनँ, रोएको नि।
पहिला पहिला त रोएकी आइहाल्थिन्,
सानोमा त आउनै पऱ्यो नि,
तर आजकल त रुँदैनन् त्यति साह्रो त।
रुँदैन, रोएकै सुन्दैन।
हाम्री छोरी, हाम्री नातिनी। यो डेकोरेसन अझै पनि यही छ साथीहरू।
आमाको तातोमा।
गाइस आज चाहिँ सब मैले पकाएको है। चाहिँ रोशनीलाई प्लेन दाल, आज चाहिँ घिउ 2-3 दिन भयो नि त घिउ एकदमै खाएको, आज चाहिँ सबै प्लेन केही पनि नजानिकन। अनि उसले लेटिस पनि खान्छु भनेको थियो है। अनि यो चाहिँ ब्रोकोली र क्यारोट उमालिदिइरहेको छु। अनि यहाँ चाहिँ अब भात पनि पाकिसक्यो, ग्यास मारिदिन्छु, यसलाई एकछिन बाफिन दिनुपर्छ। अनि यो मैले तरकारी बनाएको, यो चिकन करी चाहिँ एकदमै तेलहरू केही पनि नहालेकन बोइल गरेर होइन, त्यति मात्रै तेल हालेको मेथी पड्काउनुको लागि। अनि एकदमै हेल्दी, मम्मीलाई पनि हल्का ग्यास्ट्रिकको प्रब्लम छ नि त, सो एकदमै हेल्दी बनाएको हजुरहरूलाई देखाउँछु ल। मैले चाहिँ अनियन र टमाटोहरू एकदम धेरै हाल्छु है, अनि हल्का स्विटनेस आउँछ, तर मलाई त यस्तै मिठो लाग्छ, यस्तो ग्रेभी टाइपको के। अनि कस्तो हुन्छ हेरौँ, मैले म खाएर हजुरहरूलाई भन्छु ल। अब बुढीलाई चाहिँ यो पाकिसकेपछि अब अन्डा बनाउँछु म। बुढीले दुईवटा अन्डा खान्छु भन्दैछ, अन्डा थोरै तेल हालेर फ्राई गरिदिन्छु अनि बुढीलाई खाना रेडी। दुईवटा अम्लेट मैले थोरै नुन हालेर यसरी फिटिदिएको छु है। म चाहिँ यो ओइल युज गर्छु होइन, यो चाहिँ एकदमै लाइट हुन्छ। I don't know if it's healthy or not, तर it says it's supposed to be healthy. अन्डा रेडी भयो। हेर्नु त कस्तो तेलै छैन यसमा चाहिँ है, एकदमै हेल्दी। दाल। सी सेक्सन गरिसकेपछि चाहिँ हजुरहरूको एकदमै ख्याल गर्नुपर्ने हुन्छ डायटहरू होइन, ग्रिन भेजिटेबल्सहरू, हजुरहरूको, नत्र कन्स्टिपेसन के के हुनसक्छ। सरी, खानाको बेला मैले भने, तर मैले डाइटको बारेमा एक्सप्लेन गरेको। प्रोटिनको लागि अन्डा, कार्बोहाइड्रेट, अनि यो चाहिँ अब लेन्टल सुप। यसले अब नानीलाई अब ब्रेस्ट फिडिङ गर्दाखेरि हेल्प गर्छ, हाइड्रेसनहरू गर्छ होइन। सो ल, रोशीको लागि खाना यही हो। अब म लिएर जान्छु है त साथीहरू। ल बेबी, आजको खाना उसको।
के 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 भेराइटिज?
उता उज्यालो परेर गर्दैछ। सरी सानो, एकैछिन ल।
भेजिटेबल, चना, अन्डा अनि भात। गाइज, तपाईँहरूले चाहिँ बिस्तारामा खाएको नभन्नु होला। अघि म झरेको थिएँ तल, निक्लेर चट्ट खानु मन लाग्यो भनेर झरेको त त्यो घाउ दुख्यो कि एकदम, त्यही भएर फेरि म बिस्तारै झर्छु भनेको थिएँ, अनि घाउले गर्दाखेरि झर्नु सकेन। प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला है।
उसको दबाई पनि एकदमै पेन किलरहरू एकदम कम गर्न लाग्यो, किनभने एभ्री कति कति दिन भइसक्यो अपरेसन गरेदेखि अहिलेसम्म लाइक प्यारासिटामोल धेरै खाएको खाएको खाएको, अनि डोजहरू, तर दुख्यो भन्दा खानुपर्छ बेबी।
12 दिन। अब फेरि उसमा चेयरमा बस्यो भने पनि अलिक गाह्रो हुने, त्यही भएर सिरानीलाई सपोर्ट गरेर के अरे बुझ्नुहुन्छ भनेर आशा गरेको छु है।
ल।
यो मेसहरू चाहिँ नहेर्नु होला, यस्तै छ।
दाल पनि सिम्पल, पातलो मनपर्छ उसलाई चाहिँ, तर अलि बाक्लै भएछ। हाम्रो भङ्गेरी फेरि यता। हेलो छोरी, उज्यालो भयो तिमीलाई? अँ, तिमीलाई अब बेलुका भयो, उज्यालो भयो। ऊ आमामा, डबल चिन हेर्नु त गाइज, बाबा कि छोरी, बाबा कि परी। आमामामा, छोरी तिमीलाई उज्यालो भयो। अब तिमीलाई यो बाजे बज्यूले त्यो हल्लिने कुरा ल्याएको छ, त्यसमा हालेर गङ्ल्याङ गङ्ल्याङ हल्लाइदिने हो। आमा, स्लिपिङ ब्युटी। अँ, डक फेस गरेको रे। छोरी यता हेरिदेऊ, ब्लगमा हेलो भनिदेऊ छोरी। नाकमा सिगान लिएर बसेपछि अब थुत्दिने यसको नाकको। ओहो छोरी, तिम्रो नाक त। लभ you मेरो छोरी, लभ you मेरो सानो। अब गाइजहरू दिनभरि सुतेको छ यो। आज त म दिनमा नि सुते होइन, गाह्रो हुने भयो आज त। अब यसको उठ्ने बेला हुँदैछ साथीहरू। छोरी डिसुममा हानिदेऊ, डिसुम। छोरी सानो छे, पछि भिडियो हेरेर बाबाले तलबाट खिचेर नाकै फोवा छ भन्ने होला, यसरी खिचिदिनु पर्यो हो। सानो तिमी त साह्रै नराम्री। हेलो भनिदियो ब्लगलाई। अँ अँ अरे उज्यालो भयो तिम्रो, तिम्रो ड्युटी सुरु भयो। ओ अँ, तिम्रो नाइट सिफ्ट सुरु भयो छोरी। आम्मा, नाइट सिफ्ट चाहिँ दिउँसोभरि चैँक्क चुइक्क नगरी नि सुत्ने तिमी। आमामा, ल ल ल, I love you छोरी। यसले सुसु गरे कि के गरे गाइजहरू, यस्तो गर्छ क्या, यस्तो अप्ठ्यारो।
खुट्टा हेर न।
ल हेर न खुट्टा त यसको साइजको नपाएर गाइज, कि एकदम टाइट कि एकदम लुजी। बिचरा खुट्टा यहाँ यहाँ छ यो चाहिँ। चरी छोरी चरी।
होइन,
नाइट सिफ्ट सुरु, नाइट सिफ्ट गरेर आएको अब, ए नाइट सिफ्ट गरेर आएको, सुरु भयो।
डेसे होइन, नाइट जाने अब।
ऊ
प्र्याक्टिस हो, नाइटलाई प्र्याक्टिस हो, प्र्याक्टिस हो।
कति क्युट भन्नुहुन्छ नि जोया है, क्युटनेस।
ए ए ए ए ए
ए हग्दा हग्दै फेरि हग्रेर मुत्दियो, फेरि चेन्ज गर्दा गर्दै।
हगेको हो र।
थोरै हगेको थियो अनि चेन्ज गरिदिएको त फेरि हगेर मुत्दियो। हेर छोरी ठुलो भएर हेर यहाँ तिम्रो हालत, कत्तिको रुन्चे भइछौ,
आँखा नखोल। यतापट्टि, यतापट्टि, ल
कत्तिको रुन्चे भइछौ हेर ल तिमी आफै ठुलो भएर है जोया।
ल, यताको यताको।
हेर, That's you Zoya. अँ ऊ भोक लागिसक्यो फेरि। आमाको दुधमा राखिदियो भने फेरि एक सेकेन्ड होइन तान्ने।
निदाउँछ फेरि।
That's you Zoya. 8:23 रातिको। अनि बाजे बजैले ल्याइदिनु भएको गिफ्ट खोल्नै पर्ने अवस्था आएको छ। कहाँबाट हो यो खोल्ने? फेरि फिटिङ गर्नुपर्ने हो कि के हो? फिटिङ गर्ने त टाइमै छैन त हौ। ल साथीहरू, गिभ मी कति अब हाफ एन आवर जति अब यो जोड्नलाई। फाइनली जोडियो। 2 आवर्स लेटर चाहिँ यस्तो रहेछ। यो चाहिँ तिमीलाई के काम लाग्छ भने किचनतिर तिमी कामहरू गर्दाखेरि नानीले यसरी टुक्क राखेर काम गर्न मिल्यो। अनि म कामबाट आएर म थकान लाग्यो भने यसमै बस्छु। Thank you so much बाजे बज्यैलाई। I don't know कतिको युजफुल हुन्छ अब यसमा आएर पनि रोयो भने त अब। ल छोरीलाई पहिलोचोटि जामा लगाएको है,
जामा लाग्यो। ए यो भएन।
ल जामा लागेको त ल ब्लेस you.
एकचोटि रोएन गरी जामा लाउँदाखेरि
मोजा त राम्रो खुट्टाभन्दा ठुलो भयो त तिम्रो मोजा त।
हजुर
ऊ यस्तै गर्छ क्या राति नै।
तन्केको हो कि ज्यान दुख्छ होला नि। हामी एउटै हाडो सुत्दा त कस्तो हुन्छ, यो त खालि त्यही भएर मैले हिजो यसरी सुताइदिएको, यस्तो गरेर यसरी सुताइदिएको, पाठ्यो होला भनेर यसरी यताको आएर सुताइदिएको।
कसैले के हँसाउँछ यार।
ल्याउ लात्तीले ठोकिदियो, ल्याउ जा ल्याउ जा ल्याउ जा, रिस उठ्यो अब,
सुतिरहेको मान्छेलाई।
ल्याउ जा, जारो बनाइदियो। कति चलाउने बुढी रहेछ भन्यो होला मलाई त, कति चलाउने बुढी माउ रहेछ भन्ने के साना। ल ल ल ल, यही कपडा भयो कि खालि। ल ल ल
ल हाम्रो इल्ले यहाँ केले कुतारी छ आफैले।
ल, ए ए ए ए ए ए ए ए, खोइ के रहेछ त? यसो गर्नु सानो उठाउन
राति यस्तै गर्छ, सुत्दा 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 गर्छ नि, कति गहिरो निन्द्रा आउँछ होला।
रिस उठेको क्या
गाला हेरेर गाला यसको। ए साथीहरू, यो 2.6 केजी थियो, अहिले त मोटाएर 3 केजी भइसकेको छ। 3 केजी 120 ग्राम भइसकेको छ।
छोरी त। छोरी त यस्तो पो छ त, यस्तो खुली पो छ त, यस्तो खुली पो छ त,
यो चाहिँ हाम्रो घरको बाजे बजैले ल्याइदिनु भएको, बिचरा कति माया गरेको।
खुल्ली
इल्ले इल्ले
खुल्ली खुल्ली खुल्ली।
गर्छ रुने बेलामा।
ल ल रेडी भयो, खुल्ले टाउको ढाक्यो है। ल
बिचरा दाम त गएन है।
जान्छ कहाँ अहिले जान्न।
जान्छ है। ए
कस्तो के को बसेछ चाहिँ,
इल्ले इल्ले
त्यही हाँसात पुगेको बस्यो।
कति गोरो देखेको,
गोरी छ नि, गोरी छोरी पाछौ नि,
इल्ले इल्ले अहिले गर्छ अहिले।
गोरी छोरी पाछौ नि।
गहिरो गहिरो निन्द्रा छ खरे होइन,
यहाँ तिमीले यस्तो हुनुपर्ने क्या, यस्तो। ओइ ओइ ओइ,
कानमा झरिरहेछ कि के को होइन,
यही अघि हो।
यही पाखा सुत्दाखेरि परेको हो क्या, जान्छ त्यस्तो त।
कानमा झऱ्यो।
इल्ले
अहिले उठेर चलमल गऱ्यो भने हराउँछ बल्ल।
छोरी इल्ले, आम्मा 3 केजी भइसकेको छ।
तातो भयो है,
गाला हेर न गाला।
बाहिर पनि न्यानो रहेछ।
इल्ले इल्ले
अप्ठ्यारो भयो क्या सुत्दै, यसो भयो यो त यसरी हल्लाउने।
तिमी ठुलो भएर सबै भिडियो हेर्ने र छोरी तिमीले सबै तिम्रो लागि खिचेको हो, तिम्रो लागि, हाम्रो फ्यामिलीको लागि। यसमा चाहिँ गीत पनि बज्छ है साथीहरू।
अब झन् सुत्छ न्यानो भएर।
आ यो ड्याडीले नि भन्यो
यसो गरेर यसरी हल्लाउने के,
नहल्ला नि, यहीँ हल्लेछ होला नि।
हल्लिन्न, हातले हल्लाउने क्या मम्मी त।
भिडियो आउने गर्दैन यहाँ बजाले हेर्ने अरे, कता हो कता हो।
ल अर्को दिन यो चाहिँ अर्को ब्लग पक्नु ल। हाम्रो सानो छोरीलाई मन पर्यो अहिले।
यो लगाइदिएको त ओ सुन्छ।
छानो छानो मन पर्यो।
ए आयो के हो? लो ए पछाडि जयालाई देख्ने र
नमस्ते आन्टी।
Thank you. ल ल छानु,
ल हेर नातिनीलाई गएन।
छानुलाई मन पर्यो, बाजे बज्यैले ल्याइदिएको मन पर्यो।
अँ।
छानु।
ए,
12, 12-13 दिन।
13 दिन भयो होला।
छानु।
हो, स्वेटर कति क्युट के, सानो।
स्वेटर लगाएर चाहिँ जाने है त घुम्न हामी।
अनि यो प्याम्पर्स कतिको?
अब के कति धेरै ल्याएको र?
दुईवटा पोका हो।
के एउटा मात्र ल्याएको भयो भने कति धेरै ल्याइदिएको जस्तो।
कुन साइजको हो?
यो हुन्छ 4देखि 8 मात्रै भेट्छ है।
कुन साइजको?
4देखि 8 केजी।
4देखि 8 केजी।
ठुलो हुन्छ होला है।
अझ अर्को महिनातिर हुन्छ। ल, thank you, thank you so much.
खोइ म त यही भेटेछ भन्न सानो।
अँ, ठिकै छ। अर्कोमा अहिले 3 केजी छ यो। अस्ति हिजो आएको थियो कि चेक गर्न। ल, हाम्रो छोरीलाई आथे बाथे भेट्न आउनु भएको। आथेले के गिफ्ट रे?
मजाले हुने।
ल, आमा कति राम्रो।
यो जामा त्यो सेतो व्हाइटमा चाहिँ राम्रो छ यो।
पछाडि कस्तो मिठो कलर के। ल, अब अर्को।
अर्को एक वर्षसम्म लगाए पनि हुन्छ।
अनि यो कति राम्रो छ
आमा, यो मैले अस्ति चाहिँ देखेको थिएँ, मलाई बेसी नै मन परेको थियो। निक्ले मैले हेरिराखेको थिएँ कि।
अनि यो माथि लगाउने हुन्छ।
ओहो, जामा टन्नै ल्याइदिएछ। अँ, यो हेर, यो दुइटैसँग सुहाउँदो रहेछ।
अँ, सेतो पनि सुहाउँछ, यो पनि सुहाउँछ कि
अँ, कति राम्रो है यो। योसँग झन् राम्रो देखेको निलो र।
निलोसँग छ।
ल, thank you आथे बाथेलाई।
अनि हजुर किन ल्याएको यस्तो भन्नु यस्तो ल्याउनु पर्छ। यो पनि त्यो वाला चाहिएको छैन, यो चाहियो।
ए, जामा अब छोरीलाई त कतिसम्म किन्नु पर्दैन, लुगै लुगा।
अब यस्तो जामाहरू चाहिँ ठ्याक्कै हिँड्न थालेपछि
अँ,
तर यो जामा त
सजिलो हुन्छ।
पुक्कु पुक्कु भएपछि।
हुन्छ ठुलो 1-2 वर्षसम्म मोटाएन भने त।
दुइटै कस्तो राम्रो, त्यो सेतो पनि कति राम्रो के।
यो नि राम्रो, मलाई राम्रो लाग्यो।
यसलाई सेतोले झन् कस्तो उज्यालो देखाइदिन्छ।
मुख हेर न, मुख मुख।
ल, बाथेको काखमा सुतेछ।
बाक्लो जामा भित्र के र?
Thank you आथेलाई अनि बाथेलाई, मम्मी के अरे नानीलाई लुगा ल्याइदिएकोमा।